नमस्कार डाक्टर, स्वागत छ यहाँलाई बाह्रखरीमा।
नमस्ते हजुर।
मैले चाहिँ सुरुवातमै हजुरको अनुभवबाट सुरुवात गरेँ आजको यो कुराकानी। जस्तै 22 वर्ष लामो स्वास्थ्य सेवामा अनुभव, यो 22 वर्षको अवधिमा जनस्वास्थ्यमा चाहिँ सरकारले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दिने सेवा कति परिवर्तन भयो?
धन्यवाद बहिनी। खास यस्तो हो, धेरै कुराको चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ कि यो को राम्रो छ अथवा क्षमता कस्तो छ भन्दाखेरि कसैसँग कम्पेयर नगरिकन हुन्न होइन। हिजोको स्वास्थ्य प्रणाली र आजको स्वास्थ्य प्रणालीमा चाहिँ आकाश जमिनको फरक छ। जति बेला हामी मेडिकल स्कुलमा पढ्थ्यौँ, त्यो 97मा म त एडमिसन भएको होइन, पास आउट भएको 2002मा। त्यो बेलामा चाहिँ के थियो भने काठमाडौँ मेडिकल कलेजमा हामी पढ्दाखेरि अल्ट्रासाउन्ड मेसिन एउटा पोर्टेबल थियो कि, सानो पोर्टेबल मेसिन हुन्छ नि अहिले जस्तो सामान्य हामी हेल्थ क्याम्पहरूमा लिएर जान्छौँ होइन। त्यो फड्को चाहिँ नि मारेको छ, क्युरेटिभ मेडिसिनमा पनि फड्को मारेको छ, उपचारात्मक सेवामा पनि। अर्को चाहिँ नि दक्ष जनशक्तिको धेरै एभाइलेबिलिटी छ। अर्को अस्पतालहरू नयाँ खोलेका छन् होइन। अनि गुणस्तरीय स्वास्थ्य पनि, अब स्वास्थ्य भनेको वास्तवमा आफैमा गुणस्तरीय हुनैपर्छ होइन, तर हामीले भन्छौँ नि त्यो विशेषज्ञता, त्यसको पनि धेरै आकाश जमिनको फरक छ। जस्तो हामी जति बेला चिकित्सा क्षेत्रमा सुरु पढ्न गएका थियौँ त्यो बेलाको र अहिलेको कम्पेयर गर्दाखेरि त वास्तवमा त्यो एउटा कथा भने जस्तो लाग्छ कि त्यो यस्तो पनि थियो है भने जस्तो कि एकजना डाक्टर साहबहरू हुने, एउटा डाक्टरले अस्पतालमा बिरामी सकेर आफ्नो क्लिनिकमा गएर पनि 30 40 50 जना 60 जना बिरामी हेरेर जानुपर्ने यहीँ काठमाडौँमा मात्र होइन। काठमाडौँ बाहिर त डाक्टरको त उपस्थिति नै हुँदैन थियो। सर्टेन ठाउँहरूमा, विराटनगरमा, पोखरामा, नेपालगञ्जमा केही केही ठाउँहरू थियो, नत्र अन्ततिर त त्यो सम्भावनै थिएन। जस्तो अहिले त 47को परिवर्तनपछि एउटा, अर्को 62-63को आन्दोलनपछि जुन अब राज्यको हाम्रो संरचना परिवर्तन भयो, हाम्रो तीन तहको सरकार भयो, तीन तहको सरकार भएपछि अहिले पालिका लेभलमा अस्पतालहरू बनेका छन् कि पालिका लेभलका अस्पतालहरूमा पनि विशेषज्ञ चिकित्सकहरू छन् होइन। जस्तो हाम्रो नीति चाहिँ नि के छ भने केन्द्रीय अस्पताल जुन रिफरल सेन्टर हुन्छ नि, राज्यका सङ्घीय अस्पताल भन्छौँ हामीले, सङ्घीय अस्पतालहरूमा त सुपर स्पेसलिटी सर्भिस हुनैपर्छ। त्यसपछि विशेषज्ञ स्तरको सर्भिस भने प्रादेशिक अस्पताल र जिल्ला अस्पतालहरूमा रहन्छन्, त्योभन्दा तल चाहिँ नि हामीले दिनुपर्छ भन्ने छैन। तैपनि कतिपय पालिकाहरूले चाहिँ नि त्यहाँ पनि विशेषज्ञ सेवाहरू दिएका छन्। अब 753 स्थानीय तहमा 753वटा अहिले आफ्नै भवन नभए पनि सबैले अस्पताल सञ्चालन गरिरहेको भनेको त्यो एकदम खुसीको सुखको पाटो पनि हो। तर हामीले अपेक्षा गरेका कुरा पुगेको पुगेन भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो मापन गर्न बाँकी नै छ होइन। तर हिजोको कुरा हिजो नदेखेको मान्छेलाई त यो कुराले पुग्दैन, तर हिजो हामीले देखेका थियौँ नि त, त्यो कुराले गर्दाखेरि त धेरै हो। जस्तो काठमाडौँमै पनि के थियो भने काठमाडौँको काठहरूमा गाडीहरू चल्दैन थिए होइन। जस्तो अहिले जम्मै 10वटा नगरपालिका भएको छन् नि, ती काठमाडौँका काठ क्षेत्र हुन्, त्यहाँ गाडी चल्दैन थिए। त्यहाँबाट काठमाडौँ सेन्टर काठमाडौँमा आउन गाह्रो थियो, एम्बुलेन्सको एभाइलेबिलिटी हुन्न थियो होइन, अस्पतालका एभाइलेबिलिटीहरू हुन्न थिए। र अनि नसर्ने रोग र सर्ने रोग भनेर जुन भन्छौँ हामीले, त्यति बेला त सर्ने रोगको प्रकोप थियो त्यति बेला होइन। 20-25 वर्ष अगाडि सर्ने रोग जस्तो यो बर्खामा त झाडा बान्ता, रगतमासी पर्ने भन्थ्यौँ हामीले होइन। अनि त्यो टाइफोइड ज्वरोको प्रकोप धेरै हुन्थ्यो। अब धेरै रोग त त्यति बेला पहिचानै हुँदैन थियो, थाहा पनि हुन्थ्यो। अनि जन्डिसले थलिन्थे मान्छेहरू होइन। त्यो कुराहरू चाहिँ न्यूनीकरण भए धेरै मात्रामा त नगन्य अलिअलि आउँछन् अहिले होइन। तर अहिले चाहिँ नि त्यो समय परिवर्तन भयो, स्वास्थ्य सेवामा पनि धेरै सुधार भयो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ नि तपाईँको नसर्ने रोगहरूको प्रकोप बढ्न थाल्यो। जस्तो काठमाडौँको काठका मान्छेहरू हिजो आफ्नो बारीमा खेतबारीमा काम गर्थे, अफिस पनि भ्याउँथे होइन, विद्यार्थीहरू स्कुल पढ्दाखेरि हिँडेर जान्थे, अहिले अब त्यो समय रहेन। त्यो कारणले गर्दाखेरि जस्तो फिजिकल एक्सर्साइजको कमी भयो, खानेकुरामा पनि अब खाद्य पहिला चाहिँ नि कस्तो भने धेरै त्यस्तो एभाइलेबिलिटी हुन्न थियो, त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू रोगी हुन थाले। अहिले हिँड्दैन, नहिँडेपछि त रोगी हुन्छ स्वाभाविक रूपमा होइन। मान्छे दिनमा कम्तीमा पनि कार्डियो रेस्पिरेटरी ठिक राख्नलाई 5 किलोमिटर हिँड्नुपर्छ भन्छ, अब मान्छे अब 500 मिटर पनि हिँड्दैनन् अहिले होइन, त्यो समस्या छ। त्यसले गर्दाखेरि हिजो जनस्वास्थ्यमा देखेको सूचकहरूले पनि बताउँछ। फेरि हामीले जस्तो हेल्थ इन्डिकेटर भन्छौँ नि होइन, हेल्थ इन्डिकेटरहरूमा पनि जस्तो इन्फ्यान्ट मोर्टालिटी रेट हिजोको भन्दा आज धेरै सुधारिएको, म्याटर्नल मोर्टालिटी रेट पनि धेरै सुधारिएको छ नि। त्यसले गर्दाखेरि जनस्वास्थ्यमा पनि फड्को मारेकै हो।
देशले सबै खाले कुरामा फड्को मारेको हो, नमारेको होइन, तर हाम्रो आकाङ्क्षा, हाम्रो इच्छा र हाम्रो अहिले जो टार्गेट गोल चाहिँ अझै मिट भएको छैन। अझै पनि दूरदराजहरूमा विशेषज्ञ चिकित्सकहरू नपुग्नु, अस्पतालका संरचनाहरू राम्रा नहुनु र हाम्रो भौगोलिक अवस्थाका कारणले गर्दाखेरि पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा अझै पनि त्यो संरचना धेरै गाह्रो छ। तर हिजोको तुलनामा आज चाहिँ धेरै राम्रो भएको मैले चाहिँ फिल गरेको छु है पर्सनली, किनभने मैले त्यो कालखण्डमा पनि हुर्किएको र यो कालखण्डमा पनि अहिले पनि रहिरहेको कारणले गर्दाखेरि त्यसलाई कम्पेयर गर्दाखेरि चाहिँ धेरै धेरै सुधार हो भनेर
बिरामीहरू चाहिँ दुर्गम जिल्ला होस्, टाढा होस्, नजिक होस्, राजधानी नै आइपुग्नु पर्ने, सँगमै आइपुग्ने अहिले पनि वर्ष काठमाडौँ नै जान पाए हुन्थ्यो। त्यो हुँदाखेरि चाहिँ सङ्घीय अस्पतालहरूमा चाहिँ एउटा ऱ्यान्डम खालको बिरामी अलिक त्यो विशिष्टीकृत नदेखिएको जस्तो त्यस्तो पनि देखिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ यसरी आइरहँदाखेरि बिरामीले चाहिँ यहाँ आएर हस्पिटलमा उपचारमा गर्ने, निदानमा गर्ने खर्चभन्दा चाहिँ उसको यातायात खर्च, व्यवस्थापन खर्च जुन चाहिँ अहिले पनि पछिल्लो तथ्याङ्क अनुसार चाहिँ 54% छ होइन। यो चाहिँ बढ्दो क्रममा छ, यसलाई कसरी लिने अब?
होइन। हाम्रो एउटा अलिकति उपचारात्मक सेवामा चाहिँ अलिकति समस्या देखिएकै हो होइन। कस्तो खालको समस्या भने नीतिगत इरर के, हामीले एउटा नेसनल प्रोटोकल बनाउनुपर्छ, एउटा उपचार गर्ने विधि हुन्छ नि, विधि त अब एउटा फर्मुलेसन चाहिँ हुनुपर्छ कि। जस्तो त्यो फर्मुलेसन भयो भने त्यो अनुसारको पद्धतिमा गरियो भने मान्छेहरू पनि एकैचोटि दौडिएर यहाँ आउनुपर्छ भन्ने छैन। हामी कहाँ फेरि सजिलो पनि छ फेरि हेर्नुहोस् है, जस्तो हामी अमेरिकाको कुरा गर्छौँ, यो हेल्थ सिस्टमको कुरा आउने बित्तिकै युरोपको कुरा गर्छौँ होइन, चाइनाको, इन्डियाको कुरा गर्छौँ। हाम्रो यो एरियामा चाहिँ, यो साउथ इस्ट एसियामा चाहिँ के छ भने हामीले चाहेको डाक्टर पाउँछौँ कि। जस्तो मलाई मुटुको समस्या हो, म तुरुन्तै मुटुको डाक्टरकहाँ जान पाउँछु, युरोको समस्या हो युरोलोजिस्टकहाँ जान पाउँछु होइन, न्युरोको डाक्टर चाहियो न्युरोकहाँ जान पाउँछु। त्यो सिस्टम चाहिँ नि फरेन कन्ट्रीहरूमा स्पेसली युरोपतिर अमेरिकामा चाहिँ पाइँदैन। त्यहाँ पहिला प्राइमेरी केयर फिजिसियनले हेर्नुपर्छ भनेको हामी यहाँ जस्तो जनरल प्र्याक्टिसनर भन्छौँ नि होइन, उसले हेर्ने हुन्छ। अनि उसले हेरेर अनि रिफरल गरिसकेपछि अनि त्यो स्पेसलाइज्ड बिरामी मात्र उस कहाँ पुग्छ, जो विशिष्टीकृत सेवा चाहिने बिरामीहरू मात्र पुग्छन्। अब हाम्रा चाहिँ अलिकति त्यसले गर्दाखेरि पनि एउटा रस त्यो पनि छ। अर्को चाहिँ के हो भने सुरुमा त हामीसँग जनशक्तिको कुरा अभाव थियो, अहिले जनशक्ति छ, जनशक्ति तर सबै जनशक्ति काममा पनि छैन, कतिपय जनशक्ति बाहिर छ होइन। अनि जनशक्तिहरू चाहिँ नि ठुलो पढाइको लेभल गरिसकेपछि, जस्तो मास्टर्स लेभल गरिसकेपछि अथवा पिएचडी लेभल गरिसकेपछि अथवा डिएमएमसिएच गरिसकेपछि, डक्टर लेभल गरिसकेपछि त्यो चाहिँ नि ह्युमन रिसोर्सेसलाई हामीले तल्लो निकायमा पठाउनु पनि हाम्रो बुद्धिमानी पनि हुन्न, पठाउनु पनि हुन्न। तिनलाई चाहिँ नि सङ्घीय अस्पताल अथवा टर्सरी केयर लेभल सेन्टर भन्छौँ हामीले, ती अस्पतालमा राख्नुपर्छ। अब त्यहाँ राख्दाखेरि त्यो अस्पतालको सेवा लिनलाई चाहिँ आउनुपर्ने हुन्छ। तर एमडी लेभलका डाक्टरहरू जिल्ला अस्पताल तहसम्म चाहिँ पुग्नुपर्छ, विशेषज्ञहरू चाहिँ जिल्ला अस्पतालसम्म चाहिँ पुग्नुपर्छ। र प्राइमेरी केयर लेभल सेन्टरबाट चाहिँ छानिँदै छानिँदै माथि आउने हुन्, त्यहाँ नहुने सेवाको लागि मात्र आउने हुन्। कतिपय चाहिँ त्यहाँ हुने सेवाको लागि पनि मान्छेहरू आफ्नो इच्छाले आउँछन्, कतिपय नबुझेर आउँछन् होइन। कतिपय चाहिँ नि अब हाम्रो हेल्थमा अलिकति समस्या छ, हाम्रो नेपाल, इन्डिया, पाकिस्तान यो एरियामा चाहिँ के छ भने अब यो त उपचार पद्धति हो, यसको कुनै ग्यारेन्टी त हुन्न नि। अनि त्यसो हुँदाखेरि निको नहुने अथवा रिस्क लिन नचाहने होइन। अब त्यहाँ बस्दाखेरि के अप्ठ्यारो पऱ्यो भने अब ज्यान जोगाउनु पनि कुराहरू पनि गाह्रो छ। अब हेल्थ केयर इन्डस्ट्री अलिकति सुरक्षित छैन कि, त्यो भएको भएर कतिपय केही पऱ्यो भने पनि मान्छेले तुरन्तै रिफर गरिदिने, त्यो कारणले पनि यता आउँछन्। आउँदाखेरि चाहिँ नि सामान्य रूपमा पनि तपाईँको कि हेलिकप्टर चढेर आउनुपर्ने हुन्छ, कि त एरोप्लेन चढेर आउनुपर्ने हुन्छ, कि त एम्बुलेन्स लिएर आउनुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको खर्च जुन उपचारमा लाग्ने खर्चभन्दा ट्रान्सपोर्टमा लाग्ने खर्च र अरू व्यवस्थापकीय पक्ष जस्तो लजमा आएर बस्नुपर्ने होइन, होटलका खर्चहरू बढ्दाखेरि त्यसले चाहिँ समस्या पारेछ र त्यसले आउट अफ पकेट एक्सपेन्डिचर बिरामीको खर्च बढी नै भएको छ। त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ नि हाम्रो नेसनल लेभलको एउटा प्रोटोकल चाहिन्छ, सरकारीमा पनि चाहिन्छ र सरकारले बनाएको प्रोटोकलहरू प्राइभेटले पनि फलो गर्नुपर्छ भन्ने खालको एउटा योजना तर्जुमा गर्नुपर्छ। यो अब कतिपय कागजमा चाहिँ छन् है, कुनै कुनै बेला बुलेटिन निस्किन्छन् पनि, जस्तो स्वास्थ्य मन्त्रालय उपचारात्मक सेवाले निकाल्छ त्यस्तो कहिलेकाहीँ बुलेटिन, तर त्यसलाई फुल्ली कार्यान्वयनमा ल्याइँदैन। अब फेरि इन्डिभिजुअलाइजेसन पनि हुन्छ। यो उपचार चाहिँ के हो भने फेरि ठ्याक्कै हुबहु किताबमा जे लेख्यो त्यो अनुसार उपचार पनि नहुन सक्छ, किनभने यो क्लिनिसियन्स फिजिसियन्सको राइट्स पनि हुन्छ र उनीहरूले फेरि त्यो अनुसारले मिलाउनु पनि पर्ने हुन्छ।
त्यो भएको भएर यसलाई अलिकति कठिनाइ त छ, तर फरेन मुलुकहरूमा चाहिँ नि जस्तो अन्य देशहरू विकसित देशहरूमा चाहिँ नि उनीहरूले यस्तो प्रोटोकल बनाएर गरेको र इभन इन्डियामा पनि यस्तो धेरै कर्पोरेट लेभलका हस्पिटलहरूमा चाहिँ यस्तो देखिन्छ। अब हामीले अलिकति सुधार गर्नुपर्ने देखिन्छ यसमा।
हो, यही कुरा ठ्याक्कै जस्तै नीतिको यहाँले कुरा गर्नुभयो, स्पष्ट नीति हुनुपर्छ स्वास्थ्यमा राज्यको। अनि जहिले पनि जति पनि राजनीतिक परिवर्तन अनुसार मन्त्रालयको जिम्मेवारी परिवर्तन हुन्छ, त्यसमा पनि नीति हाम्रा परिवर्तन हुन्छन्, बजेटमा नीति परिवर्तन भइरहेका छन्, रणनीति हामी एउटा बनाउँछौँ, हाम्रो नीति तथा कार्यक्रम अर्कै आउँछ होइन। ठ्याक्कै स्वास्थ्य नीति कस्तो हुनुपर्छ हाम्रो नेपालको?
होइन, हामीले यस्तो हो, हाम्रोमा के छ भने एक त हाम्रो दातृ निकायहरू छन्, एउटा दातृ निकायहरूको इन्ट्रेस्टमा पनि काम गर्नुपर्छ, एकदम खुलेर भन्नुपर्छ, यो लुकाएर लुक्दैन होइन। दातृ निकायहरू छन् जस्तो टिबी मैले भने मलेरिया अनि यो HIV एड्सका कार्यक्रमहरू दातृ निकाय मार्फत आउने पैसाहरूबाट सञ्चालन गरिन्छ र कतिपय उनीहरूको प्रोटोकल अनुसार चलिदिनु पर्ने हुन्छ। WHOले दिने ग्रान्टहरू उनीहरूको प्रोटोकल अनुसारै चलिदिन्छन् कहिलेकाहीँ, अनि त्यो एउटा पाटो छ। अर्को पाटो भनेको चाहिँ राज्यको निर्दिष्ट गोल चाहिँ हुनुपर्छ, उद्देश्य एउटा हुनुपर्छ। जस्तो स्वास्थ्य नीति भनेको हाम्रो स्वास्थ्य के छ भने संविधानले हामीले आधारभूत स्वास्थ्य निःशुल्क हुनुपर्छ भनेको छौँ, हामीले कार्यान्वयन गर्न सकिरहेको छैनौँ। यो एउटा एकदम चोटिलो प्रश्न छ होइन। अब समाजवाद उन्मुख राज्य व्यवस्था हुने भनेर पनि भनिएको छ होइन। समाजवाद भनेको त गाँसबास कपास स्वास्थ्य शिक्षा सुरक्षाको ग्यारेन्टी हुनुपर्छ, त्यो कुरा छैन होइन। त्यो भएको भएर अब स्वास्थ्यलाई बेसिकली प्रायोरिटीमा पार्नुपर्छ र स्वास्थ्यका बजेटहरू बढाइनुपर्छ। एक नम्बर कुरा त बजेट बढाउनु पर्यो, बजेटको सिलिङ। दोस्रो कुरा राज्यमा भएका निजी स्वास्थ्य संस्था र अरू गैर सरकारी स्वास्थ्य संस्थाहरूलाई राज्यले तिनीहरूसँग समन्वयमा काम गर्नुपर्छ होइन। राज्यले सबै आफैले गर्छु भन्न सक्दैन। जस्तो शिक्षामा पनि त्यो समस्या छ होइन, स्वास्थ्यमा पनि त्यही समस्या हो, सक्दैन। तर स्वास्थ्यमा सजिलो देख्छु मैले चाहिँ नि ती प्राइभेट संस्थाहरूसँग। जस्तो हामी पछि इन्सुरेन्सको मोडलमा पनि कुरा गरौँला, केही छैन। तर हामीले बनाउने योजना चाहिँ नि नेपाली जनता लक्षित र नेपालका विभिन्न भौगोलिक अवस्थिति अनुसार लक्षित हुनुपर्छ भन्ने लाग्छ मलाई है। अब त्यही नीति तराईको नीति पहाडमा लागू गर्न सकिँदैन होइन, पहाडमा एकदम गाह्रो छ, हिमालय एरियामा अझै गाह्रो छ होइन, तराईमा कमसेकम बरु सजिलो छ। त्यो भएको भएर स्वास्थ्य नीति बनाउँदाखेरि हामीले क्युरेटिभ मेडिसिनको एउटा नीति बनाउनु पर्यो र अर्को प्रिभेन्टिभ मेडिसिनको नीतिहरू छन् होइन। प्रिभेन्टिभ मेडिसिनमा त वास्तवमा फड्कै मारेका छौँ हामीले, वास्तवमा त्यसलाई एचिभमेन्टै WHO standard achievement नै छौँ हामीले। जस्तो हिजोका दिनमा पनि त्यो देखाइसक्यौँ हामीले क्युरेटिभ मेडिसिनमा पनि, जस्तो भूकम्पको बेलाको हाम्रो उपचार पद्धति र यो कोभिड महामारीको उपचार पद्धतिमा हामीले वास्तवमा पश्चिमाहरूले नभएको गर्न नसकेको काम हामीले यहाँ गरेर देखाइसकेका छौँ होइन। अब त्यो एउटा लक पनि हो, एउटा हाम्रो डेडिकेसन पनि हो होइन। अब पहिलो कोरोनाको वेभमा त हामीलाई गाह्रै परेको थियो, सेकेन्ड कोरोनाकोमा स्वास्थ्य कर्मीहरू त्यसरी खटिएर काम गर्नु भने यो राष्ट्रको लागि वास्तवमा धेरै ठुलो हित पुऱ्याएको हो होइन। त्यो कारणले गर्दाखेरि अब मेजर कुरा के हुन्छ भने एउटा हजुरले भन्नुभयो नीति अस्पष्ट भयो भने त हाम्रो एचिभमेन्टै हुँदैन, नीति त स्पष्टै हुनुपर्छ। र सरकार फेरिने कारण हाम्रो एउटा अनि स्वास्थ्य भने चाहिँ प्योरली टेक्निकल विषय हो होइन। अनि नन टेक्निकल मान्छेहरूले लिड गरिदिँदाखेरि त्यो समस्याहरू चाहिँ नबुझिदिने, अनि त्यसपछि प्रायोरिटीमा नपर्दिने, त्यो जहिले पनि के। अनि डाक्टरले यसो भन्यो, नर्स हाम्रो कुरा भनौँ न, मैले भन्छु, मैले भनेको कुराहरू मलाई डाक्टरलाई जति बुझाउन सजिलो हुन्छ, नर्सलाई जति बुझाउन सजिलो हुन्छ, हेल्थ वर्क केयर वर्करलाई जति बुझाउन सजिलो हुन्छ, आम पब्लिकलाई बुझाउन गाह्रो हुन्छ, किन उनीहरूले बुझ्दैनन् होइन। बुझाउन पनि नसकिएको पनि होला, तर सरलीकृत गर्दै लानुपर्छ। तर के हो भने यो टेक्निकल सब्जेक्ट भएको कारणले यसको लिड चाहिँ जहिले पनि टेक्निकल मान्छेले गर्नुपर्छ। जस्तो स्वास्थ्य मन्त्री चाहिँ वास्तवमा हामीले हाम्रो संविधानमै कतिपय कुराहरू अब परिमार्जनका कुराहरू पनि आएका छन् होइन। अब जस्तो टेक्नोक्राट्सहरूलाई मन्त्री बनाइदियो भने यस्ता किसिमका हर्डल्सहरू चाहिँ अड्छन्। जस्तो सडक मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय भन्छौँ नि, त्यहाँ त इन्जिनियर भयो भने सजिलो होला नि त होइन, उसले धेरै बुझेको हुन्छ होइन। अब जस्तो स्वास्थ्यमा डाक्टरै भए राम्रो हुन्छ, कानुनमा न्यायकै मान्छेहरू भए राम्रो हुन्छ, उनीहरू त्यो प्रशासनको न्याय प्रशासनको बारेमा जानेको मान्छेहरू भए राम्रो हुन्छ। त्यस कारण ती कुराहरू चाहिँ समस्या छन्। जस्तो सांसद भएपछि मन्त्री पाइन्छ भन्ने हिसाब किताब छ नि, जस्तो सांसदले त पोलिसी बनाउने हो नि त, पोलिसी बनाउने काममा दखल दिनु पऱ्यो, मन्त्री त टेक्नोक्राट्सलाई बनाउनु पर्छ कि। अनि यसमा इरर छ कि, त्यस कारणले गर्दाखेरि जो हामीले सोचेको कुराहरू पाउँदैनौँ, अनि त्यसपछि विद्रोह जन्मिन्छ त्यसपछि हेर्नुहोस्। अनि त्यो भएको भएर हामीले नीति त स्पष्टै लिनुपर्छ, हाम्रो संविधानमा लेखेको कुरा दिनुपर्छ। त्यस कारण संविधान प्रदत्त अधिकार, हाम्रो नैसर्गिक अधिकार जुन स्वास्थ्य प्राथमिक स्वास्थ्य उपचार हाम्रो पालिका 700 अहिलेको विद्यमान 753 पालिकाबाट निःशुल्क उपचार उपलब्ध गराउनुपर्छ। त्यसमा लाग्ने टेस्टहरू पनि फ्री हुनुपर्छ। भलै त्यो तिर्न त सरकारले तिर्ने हो, कुनै मोडलबाट त तिर्नुपर्छ होइन, त्यो निःशुल्क भन्ने त हुन्न हुन चाहिँ नि, तर कुनै कुनै जस्तो बिरामीले खल्तीबाट तिर्नु नपर्ने व्यवस्था ल्याउनुपर्छ भन्ने कुरा हो होइन। त्यो भएर नीति स्पष्टै हुनुपर्छ।
अस्पष्ट नीतिहरू चाहिँ हुन्छन् र नीतिहरू परिवर्तन हुन्छन् सरकार परिवर्तन हुँदाखेरि, अनि विभिन्न इन्ट्रेस्टहरूमा काम गरिन्छन्, त्यसले गर्दाखेरि हाम्रो एचिभमेन्ट नपुगेको भन्ने लाग्छ मलाई।
अघि यहाँले कुरा गर्दै हुनुहुन्थ्यो बिरामीको फिल्टरेसन भएर आउनुपर्छ, तलदेखि प्राथमिक स्वास्थ्य सेवादेखि माथिल्ला विशिष्टीकृत अस्पतालहरूसम्म आउँदा त्यो हुनुपर्छ। हाम्रो स्वास्थ्य बिमा कार्यक्रमले लिएको अवधारणा त यही हो नि त होइन? सुरुमा चाहिँ प्राथमिक सेवा केन्द्रमा बिन्दुमा पठाउने, त्यसपछि उहाँहरूले रिफर गर्ने, त्यसपछि आउने। तर यो स्वास्थ्य बिमा कार्यक्रम लागू भएका यतिका वर्षपछि पनि ठ्याक्कै यही मोडलमा चाहिँ काम भएन, त्यो तरिकाको चाहिँ अपेक्षाकृत रिजल्ट आएन होइन? यसमा के लाग्छ यहाँलाई?
अनि यो स्वास्थ्य बिमामा चाहिँ के छ भने यो कैलालीबाट सुरु भयो सबभन्दा पहिला। डाक्टर गुणराज लोहनी मेरो सिनियर दाई पनि हो, हामी कलिग पनि हौँ, सँगै काम मन्त्रालयमा पनि काम गऱ्यौँ। अब उहाँले एउटा अवधारणा ल्याउनु भयो होइन, त्यो अवधारणा वास्तवमा एकदम राम्रो अवधारणा होइन, किनभने हामी जो कोही बिरामी हुँदाखेरि बिरामीले चाहिँ नि उपचार गर्ने थलो पाउनु पऱ्यो होइन, एउटा प्रिमियम पाउनु पऱ्यो, कतिसम्मको हामीले उपचार गर्न सक्ने, त्यो चाहिँ किन राज्यको आफ्नो आर्थिक अवस्था अनुसार निर्धारण गरिने कुरा हो। जस्तो हामीले त्यति बेला 1 लाख रुपियाँसम्मको बिमा 4 जनाको परिवारलाई 3500 रुपियाँ तिरेपछि पाउने र त्यो चाहिँ प्राथमिक सेवा बिन्दुमा जाने, प्राथमिक सेवा बिन्दुबाट फर्दर उपचार चाहियो भने त्यहाँबाट रिफरलको कार्ड लिएर सेकेन्डरी टर्सरी लेभलमा जाने भन्ने कुरा छ। त्यो राम्रो अवधारणा हो। त्यो अवधारणामा के भयो भने एक त सरकारले पैसा राम्रोसँग त्यहाँ बजेट एलोकेसन गर्दैन, दोस्रो कुरा हाम्रा त्यो स्वास्थ्य बिमा कार्यक्रम लागू गर्दाखेरि पनि बिमा प्रदायक संस्था एउटा हुनुपर्छ, त्यसलाई मोनिटरिङ इभ्यालुएसन गर्ने संस्था थर्ड पार्टी बनाउनुपर्छ, अर्को हुनुपर्थ्यो र अनि यो टोटली अनलाइन सिस्टममा जानुपर्छ। कतिपय चोरी भयो भनेर प्राइभेटलाई दिने काम गरिएन भने बिमा एउटा पोलिसी बनाइसकेपछि, एउटा प्रिमियम बनाइसकेपछि त्यो त प्राइभेटले हाम्रो राज्यले बनाएको पोलिसी गैर सरकारी संस्थाहरूले लिन्छु भनेपछि दिनु पऱ्यो नि त। त्यो कतिपय बेलामा बजेट भाषणमै कटौती गरियो, त्यसले गर्दाखेरि पनि यो दुविधाहरू सिर्जना भयो। अनि दोस्रो कुरा के छ भने स्वास्थ्य बिमामा हामीले नेपाल सरकारले तोकेका औषधिहरू मात्र दिने, तीभन्दा बाहिरका नपाउने, यस्ता किसिमका अनि क्रोनिक दीर्घरोगीहरूलाई अप्ठ्यारो पर्ने भएको कारणले गर्दा डिफल्टर्सहरू पनि धेरै भए। र अब अहिले चाहिँ अब डाक्टर गुणराज रोहनी अस्ति भर्खरै हुनुहुन्थ्यो, 1-1.5 साल अगाडि कति नियुक्ति हुनुभएको थियो, उहाँले राजीनामा गर्नुभयो। राजीनामा गर्नुको कारण अब के होला, तर मैले बुझेअनुसार, सरस्वती बुझेअनुसार त्यहाँ चाहिँ नि एक त ह्युमन रिसोर्स इनएडिक्वेट, अर्को अस्पष्ट नीति होइन। अब जस्तो नेताहरू भन्दैन भाषणमा 5 लाखसम्मको बिमा पुर्याइदिन्छु भन्ने, अहिले भएको प्रिमियम तिर्न नसकेको हस्पिटलहरूको जुन बाँकी शोध भर्ना गर्नुपर्ने पैसाहरू तिर्न नसकेको अवस्था, अनि यी कारणले गर्दाखेरि बिमा चाहिँ नि अलिकति फेलर रेटमा गएको हो कि भन्ने देखिन्छ। र अहिले धेरै हस्पिटलहरू बिमाबाट भुक्तानी लिन बाँकी छन्, अनि त्यो एकदम विकराल स्थिति हो होइन। भोलि अनि त्यसले सेवा दिन सक्दैन, सेवा दिन नसकेपछि बिरामीलाई फेरि मार पर्छ, भनेपछि यो बिमा त भत्किन्छ कि, यो त बिग्रिन्छ कि, गइसक्यो कि भन्ने चिन्ता छ। एउटा सरकारी यो हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गतको एउटा छ। अर्को श्रमजीवीहरूको लागि भनेर सामाजिक रोजगार मन्त्रालयले एउटा सोसियल सेक्युरिटी सर्भिस भन्ने छ, त्यो पनि 4-5 वर्ष लागू भएको, जस्तो म काम गर्ने हस्पिटलमा पनि छ। तर त्यसको चाहिँ नि दिनादिन क्लाइन्टहरू बढ्दैछन्, अनि त्यसमा एउटा सजिलो सिस्टम छ, अनलाइन पेमेन्टको सिस्टम छ होइन, 20% को पेमेन्ट गर्नुपर्छ र डाक्टरले लेखेका औषधिहरू पाइन्छ र निश्चित अवधिभन्दा बढी लेख्न पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अलि राम्रो देखिएको छ अहिले होइन। अब त्यसलाई कपी गर्नुपर्छ कि अथवा त्यो राज्यकै दुईवटा इन्टिटी छ हेर्नुहोस् है, स्वास्थ्य मन्त्रालयले लिनुपर्ने काम चाहिँ फेलर हुँदै गइरहेछ, श्रम तथा रोजगार मन्त्रालयको काम चाहिँ राम्रो हुँदै गइरहेछ भनेपछि त स्वास्थ्यको स्थिति त स्वास्थ्य मन्त्रालयले चाहिँ अब के गर्ने हो कि पोलिसी मात्र बनाएर अरूलाई जिम्मा लाउने हो कि, यहाँ क्वेसन छ नि होइन। त्यस कारणले गर्दाखेरि यो बिमाको कुरामा चाहिँ नि नेपाल सरकारले गर्ने बिमामा यो योगदानमा आधारित बिमा गर्नुपर्छ भन्ने लाग्छ। एउटै प्याकेज, एउटै प्रडक्ट, एउटै प्रिमियम गर्नु हुँदैन। जस्तो 1 लाखको प्रिमियम बनाउन सकिन्छ, 2 लाखको बनाउन सकिन्छ, 5 लाखको प्रिमियम बनाउन सकिन्छ। त्यो प्रिमियम जति बढ्छ त्यति योगदान पनि बढ्ने हो र अनि त्यसको को पेमेन्टको सिस्टम पनि लाउनुपर्छ र अनि थर्ड पार्टी इन्टरभेन्सन भन्नु त्यो जस्तो हस्पिटलले सर्भिस दिन्छ, डाक्टरले औषधि लेख्नुहुन्छ, ल्याबले रिपोर्ट जाँचेका कुराहरू ठिक छन् कि छैनन् अनलाइन सिस्टममा दिन पऱ्यो, भेरिफाई गर्नु पऱ्यो र भेरिफाई गरेको प्रिमियम उनीहरूको शोध भर्ना पनि तुरन्तै गरिदिनु पऱ्यो। हप्ता 10 दिन 15 दिन 1 महिनासम्म त गर्नु पऱ्यो नि, यहाँ त वर्षौँ 2 वर्ष 3 वर्ष। जस्तो म मन्त्रालयमा छँदाखेरि पनि मैले त अनुनय विनय गरेर धुलीखेल हस्पिटललाई मैले भने, ए हजुर त्यो बिमा तपाईँले बन्द गर्न सूचना टाँस लाउनु भएको छ थाहा पाएँ, नगर्नुहोस् है भनेर भने। किनभने सेवा दिइरहेछन् नि कतिपय ठाउँबाट होइन। कतिपय मेडिकल कलेजहरूमा चाहिँ नि त्यो समस्या पनि आयो होइन, बिरामी नभएको मान्छेको फर्जी कागज पनि पठाइयो भन्ने खालको कुरा पनि आयो। तर छानबिन हुनुपर्छ, मोनिटरिङ हुनुपऱ्यो। तर मोनिटरिङ गरिसकेपछि, काम गर्न दिइसकेपछि अब त्यस्तो कसैले नराम्रो काम गर्छ भने पेनाल्टी दिने सिस्टम पनि हुनुपऱ्यो। दोहोऱ्याएर बिमा त्यो संस्थालाई दिनु भएन। मेडिकल कलेजहरूमा पनि त्यो इस्युजहरू आएका छन् होइन। अब बिमा उनीहरूले चाहिँ नि बेसी फेरि प्रिमियम पनि लिएर गएका छन्, सरकारले पाएका छैनन् होइन। त्यो समस्याहरू आएको छ। त्यो समस्या गर्दाखेरि यहाँ नीतिगत रूपमा बिमा ल्याउनु एकदम राम्रो कुरा छ, बिमा ल्याउनै पर्छ, बिमाले नै गर्ने हो काम। यो पुँजीवादी मोडलको सरकार हो। अब हामी अब यो के भन्छ नियो लिबरलिजममा गइसकेका छौँ होइन, डब्लुटिओको सदस्य पनि भइसकेका छौँ। भनेपछि यहाँ समाजवाद त संविधानमा लेखिए पनि समाजवादी मोडल लागू गर्नु त गाह्रै होला जस्तो लाग्छ मलाई होइन। यो क्यापिटलिस्ट मोडल हो नि त इन्सुरेन्स भने त। तर यही मोडललाई हामीले परिलक्षित गर्दै अगाडि बढ्न सक्यौँ भने, सबैलाई बिमामा कभर गर्दै जान सक्यौँ भने हाम्रो एचिभमेन्ट भनौँ न, गोल पुरा गर्न सक्छौँ भन्ने लाग्छ। र बिमालाई चाहिँ नि परिष्कृत गर्नुपर्छ, बिमामा बजेट बढाइनुपर्छ, बिमामा दक्ष जनशक्तिहरू चाहिन्छ। र बिमा चाहिँ नि सरकारीमा मात्र म गर्छु, सरकारले मात्र गर्छ भन्नु हुँदैन। यो सबै खाले स्वास्थ्य संस्थाहरूलाई बिमामा आबद्ध गर्दै जानुपर्छ। अर्बन एरियाका मझौला खालका हस्पिटलहरूलाई अझ लियो भने, मैले भनेको मझौला भनेको के हो भने त्यो प्राइमेरी केयर लेभलभन्दा बढी दिने, सेकेन्डरी टर्सरी सेवा पनि दिने र पुरै टर्सरी पनि नदिने, त्यो बिचको खालका हस्पिटलहरूमा धेरै क्लाइन्टहरू जाने भएको कारणले गर्दाखेरि ती हस्पिटलहरूलाई हातमा लिएर सरकारले समन्वय गरेर काम गर्न सक्यो भने बिमा एकदम सफल हुन्छ भन्ने लाग्छ मलाई।
बिमाकै सन्दर्भमा हामीले स्पष्ट नीति पनि भन्दैछौँ। फेरि अघि यहाँले नै भन्नुभयो, एउटा श्रम रोजगार मन्त्रालयको एउटा कार्यक्रम छ सामाजिक सुरक्षा कार्यक्रम, एउटा हाम्रो स्वास्थ्यको छ स्वास्थ्य बिमा कार्यक्रम। प्रोग्रामहरू हाम्रा कार्यक्रमहरू डुप्लिकेसन छ होइन। अझ अर्को पनि छ कर्मचारी सञ्चय कोष, जुन चाहिँ निजामती कर्मचारीले त्यताबाट पनि सुविधा लिइराख्नु भएको छ होइन। अब हामीले अहिलेको अवस्थामा आएर चाहिँ यी तिनवटा कार्यक्रमहरूलाई मर्ज गरेर एकै ठाउँमा लैजाने कि बिमामा नै समेटेर लैजाने अथवा अर्को कुनै निकाय खडा गरेर त्यसमार्फत सञ्चालन गर्ने कि के हुन सक्ला त अबको वे फरवर्ड?
अब यसमा चाहिँ के छ भने हाम्रो प्र्याक्टिसेसहरू हेर्नुपर्छ। हाम्रो यहाँको मात्र प्र्याक्टिसेस हेर्ने होइन। जस्तो स्वास्थ्य बिमा बोर्ड जति बेला गठन भयो हाम्रो यहाँ नेपालमा होइन, अरू कन्ट्रीहरूमा पनि भएका थिए। जस्तो यो मोडल इन्डोनेसियामा एकदम राम्रो मोडलमा गइरहेछ होइन। अब अरू बिमा प्रदायक संस्थाहरू पनि हुन्छन्, प्राइभेट संस्थाहरू पनि हुन्छन् नि त। जस्तो इन्डियामा छ कि तपाईँले सबैलाई हाल्न सक्नु त सबभन्दा राम्रो, सरकारकै एउटा नीति अन्तर्गत बिमालाई एउटै डालोमा एउटै बास्केटमा हालेर डिसेमिनेट गर्न सक्यो भने सबभन्दा राम्रो। जस्तो अब नेपाल सरकारको स्वास्थ्य बिमा यता स्वास्थ्य बिमा बोर्ड एउटा भयो, एउटा सामाजिक सुरक्षा कोषको भयो, एउटा कर्मचारी सञ्चय कोषको भयो, कतिपय प्राइभेट इन्सुरेन्स कम्पनीहरू पनि छन् होइन। उनीहरूले दिने जुन बिमाको प्रिमियम फरक फरक छ होइन, तर सरकारी लेभलबाट दिने जस्तो सञ्चय कोष, एसएसएफ र यसलाई चाहिँ एउटै बास्केटमा हालेर सरकारी कर्मचारीहरूलाई सबैलाई एउटै बिमित गर्न सकियो। गैर सरकारी लेभलमा भनौँ न, यस्तै हामी आज बाह्रखरीमा बसिरहेछौँ होइन, जस्तो म शङ्करापुरबाट आएँ भने यी अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि एउटै बास्केटमा हाल्ने, अनि स्कुल कलेजहरू पढाउने भनेको त्यो, अनि वैदेशिक रोजगारीमा जानेलाई पनि गरिरहेको छ सामाजिक सुरक्षाले हालेर। जस्तो हाम्रो देशको जनसङ्ख्या कति छ जम्मा मोरलेस 3 करोड चाहन्छ होइन, तपाईँको 3 करोडमा 1 करोड जनसङ्ख्या बाहिर छ होइन। अनि त्यसमा बिरामी हुने एज भनेको अन्डर 5 एज एउटा बिरामी हुन्छ होइन, अर्को चाहिँ नि ओल्ड एज र अलिक क्रोनिक डिजिजहरू हो होइन, त्यो बेलामा बढी चाहिने हो, अरू बेलामा त सामान्य चेक जाँच गर्ने कुरा रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले सबैलाई इनरोलमेन्ट गर्न सक्यो, जस्तो 2 करोड जनसङ्ख्यालाई नै इनरोलमेन्ट गर्न सकियो। जस्तो हामीले सामाजिक सुरक्षा भत्ता दिन्छौँ होइन, एकल महिला भत्ता दिन्छौँ, जस्तो वृद्ध भत्ता दिन्छौँ होइन, त्यो भत्ता दिँदाखेरि पनि सामाजिक सुरक्षा कोष अन्तर्गतै जाने अथवा इन्सुरेन्सको मोडलमा त्यहाँ पनि अलिकति कटौती गर्ने हो भने त त्यो बुढो हजुरबा हजुरआमालाई पनि औषधि खानलाई त प्रब्लम भएन, अब चेक जाँच गर्न प्रब्लम भएन होइन। यी कुराहरूलाई चाहिँ एउटै बास्केटमा हाल्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। अनि त्यसो गर्दाखेरि बजेट पनि तिनवटा मोडालिटीबाट जान परेन। त्यसमा प्रिमियम राखौँला, एक्सिडेन्टको प्रिमियम छुट्टै हुन्छ जस्तो सामाजिक सुरक्षा कोषमा हुन्छ होइन, अब सामान्य रोगको प्रिमियम छुट्टै हुन्छ, अब क्यान्सर दीर्घ रोगहरूको छुट्टै छ, हामीले जस्तो क्यान्सर दीर्घ रोगहरूलाई छुट्टै औषधि खाने व्यवस्था पनि गरेको छ, ती सबैलाई एउटै बास्केटमा हाल्न सकिन्छ कि, तर त्यसको प्रडक्ट चाहिँ फरक फरक प्रडक्ट दिनुपर्ने हुन्छ होइन। त्यसरी गर्न सकियो भने स्वास्थ्य बिमाबाट हामीले हाम्रो जनसङ्ख्याको हिसाब किताबले, हाम्रो भूगोलको हिसाब किताबले र हामीसँग भएको रिसोर्सेसको हिसाबले हामीले मोर देन 95% एचिभमेन्ट गर्न सकिन्छ जस्तो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, है, मोर देन 95% एचिभमेन्ट गर्न सकिन्छ। अब प्रब्लम कहाँ छ भने अब हाम्रो इच्छा शक्ति हुनुपर्छ कि राज्य सञ्चालकको इच्छा शक्ति हुनुपर्छ। अब जस्तो स्वास्थ्यमा बस्ने मन्त्री सचिवले पनि त्यो कुरा हेका राख्नु पऱ्यो, श्रममा बस्ने मन्त्री सचिवले पनि हेका राख्नु पऱ्यो, अर्थ मन्त्रालयले पनि हेका राख्नु पऱ्यो, होइन। हामीले यो मोडलमा जाँदाखेरि ठिक छ। राज्यका इन्टिटीहरूले दिने सर्भिसेसहरू एउटा छँदैछ, त्योभन्दा त्यही इन्टिटी चाहिँ नि म पनि प्राइभेटले म पनि लागू गर्छु, मलाई क्रस चेक गर र मलाई यो कार्यक्रम लागू गर्नु देऊ भन्यो भने किन नदिने, दिन पऱ्यो नि त। त्यो त सजिलो हुन्छ नि। जस्तो नर्विकले त्यही कार्यक्रम, हामी नर्विकको छेउमै छौँ यहाँ, होइन, नर्विकले त्यही कार्यक्रम लिन्छ, ग्रान्डी हस्पिटलले त्यही कार्यक्रम लिन्छ भने किन नदिने, होइन। नदिने लिने संस्थाहरू त हुन्छ नि। त्यसो हुँदाखेरि हजुरले भने जस्तो बिरामीको चाप वीर हस्पिटलमा मात्र पर्दैन, टिचिङमा मात्र पर्दैन, सिभिलमा मात्र पर्दैन, बिरामी चाहिँ नि डिसेमिनेट पनि हुन्छ, अलिकति छरिन्छन् पनि, होइन। त्यसो गर्दाखेरि लोड पनि पर्दैन। अनि ह्युमन रिसोर्सेस त प्राइभेटमा भएको ह्युमन रिसोर्सले नै काम पाउने भयो भन्दाखेरि त्यसलेबाट चाहिँ हाम्रो एचिभमेन्ट राम्रो हुन्छ भन्ने मलाई लाग्छ है। अब यो चाहिँ पुँजीवादी मोडलै हो, हाम्रो जुन अहिले राज्य व्यवस्था छ त्यो मोडल अनुसार नै जाने हो, होइन। अब इभन सोसियलिस्ट कन्ट्री चाइनामा पनि चाइनिज सरकारका सबै सरकारी अस्पतालहरू हुँदैन, त्यो प्राइभेट हस्पिटलहरूसँग उनीहरू समन्वय गरेर काम गर्ने हो त्यहाँ पनि। तर त्यहाँ फ्री हेल्थ सिस्टम छ नि, त्यो इन्सुरेन्स मोडलमै हो त्यहाँ पनि, हेर्नुहोस् है। अब कि त क्युबा मोडलमा जानु पऱ्यो। अब क्युबा मोडल चाहिँ गजब छ कि फेरि, त्यो समाजवाद भन्ने चाहिँ त्यहाँ हो कि। त्यो मोडल चाहिँ कस्तो छ भने तपाईँको लायबल कस्तो, हाम्रो कन्सेन्टै चाहिँदैन कि। तपाईँ क्युबाको नागरिक भएपछि क्युबा सरकार तपाईँको दायित्वभित्र पर्छ कि, उसलाई भरण पोषण गराउने, घाँस मासको व्यवस्था गराउने, स्वास्थ्यको व्यवस्था गराउने, शिक्षाको व्यवस्था सब निःशुल्क हुन्छ त्यहाँ, होइन। अरू फर्दर कुराहरू मात्र उनीहरूले गर्ने हो। त्यस कारण डाक्टरहरूको प्राइभेट प्र्याक्टिस भन्ने हुँदैन त्यहाँ। डाक्टर आफ्नो निश्चित वर्क आवरभन्दा बढी काम गर्नै पर्दैन, अरू काम गर्छ डाक्टरले त्यहाँ, होइन। पिजी पढाउने इन्स्टिट्युटहरू पनि छन् त्यहाँ, होइन। त्यो त घेरिएको त्यो अमेरिकाको टेरिटोरीमा भएको देश, होइन, त्यहाँ त नाकाबन्दीले घेरिएको र अनि आफू सेल्फ सस्टेनेबल देश, होइन। त्यो मोडल चाहिँ संसार सबभन्दा उत्कृष्ट मोडल छ स्वास्थ्यको मोडल, होइन। त्यहाँ तपाईँ बिरामी हुनुभयो, तपाईँ फलानु ठाउँ कल गर्नुहोस्, तपाईँ त्यहाँ नजिकको स्वास्थ्य संस्थामा जानुहोस् अथवा त्यहाँ लिन आउँछ, अनि तपाईँलाई बिरामी जाँच चेक जाँच गर्छ, त्यहाँ नहुने रहेछ उसैले सेकेन्डरी टर्सरी लेभलमा लान्छ, फेरि बिरामी उपचार गर्छ, तपाईँ घर पुऱ्याइदिन्छ, पैसा पनि पर्दैन, कोही तपाईँको भिजिटर पनि चाहिँदैन। अनि त्यो मोडल भनेको चाहिँ नि अभूतपूर्व मोडल छ। त्यो त हामीले प्र्याक्टिस गर्नलाई धेरै समय लाग्ला, तर हामीसँग भएको विद्यमान अहिले स्वास्थ्यको संरचनामा भएका बिमाका प्रदायक संस्थाहरू छन्, तिनलाई चाहिँ एउटैमा मर्ज गरेर फरक फरक क्याटेगोरी इन्कमको आधारमा पनि मान्छेले प्रिमियम त किन्न पाउनु पऱ्यो नि त। त्यो कसैले धेरै कमाउँछु भने म 10 लाखको प्रिमियम किन्छु भन्ने त्यो फेसिलिटी पनि दिनुपर्छ। त्यो भयो भने त्यो फेसिलिटीमा जाने संस्थाहरूलाई हामीले दिउँ न भनेपछि हाम्रो मेन उद्देश्य भने त स्वस्थ नागरिक बनाउने हो, हेल्थमा भएको एक्सपेन्डिचर घटाउँदै जाने हो र इकोनोमीलाई स्ट्रेन्थेन गर्ने त हो नि, होइन। त्यो मोडलमा जान पऱ्यो नि त हामी। त्यसको लागि त मेजर कुरा त राज्य सञ्चालक भनेको मन्त्री परिषद निर्णय गर्ने अधिकार अहिलेका रुलिङ पार्टीहरू नै हो, होइन। उहाँहरूले विज्ञहरूसँग सल्लाह गरेर यो मोडलमा जानु पऱ्यो भन्नु पऱ्यो। विज्ञहरूले त आफ्नो विज्ञता प्रस्तुत गर्छन्, दिइहाल्छन्, होइन। त्यो भएको भएर हामी, मैले भने नि सुरुका दिनका कुरा गर्दाखेरि त धेरै एचिभमेन्ट भएको छ, तर नयाँ मान्छेलाई त सुरुको इतिहास पढ्ने नि त हो नि, इतिहासमा त यस्तो थियो भन्ने कुरा त त्यो नयाँ मान्छेलाई त्यो कुरा भनेर हुँदैन त। हाम्रो कन्टेम्पोरेरीलाई भन्दाखेरि त उसले मेरो कुरा विश्वास गर्ला, होइन। नयाँ मान्छेलाई मैले त्यो कुरा भनेर विश्वास गर्दैन नि त, उसले खोजेको कुरा त फरक हुनसक्छ नि त। अनि स्वास्थ्यमा पनि त्यही त हो नि, होइन। त्यस कारणले उसले त वर्ल्ड लेभलको ट्रिटमेन्टको फेसिलिटी नेपालमा खोज्छ नि त नयाँ मान्छेले त, होइन। त्यो फेसिलिटी दिन पनि हामी सक्षम छौँ, हामीसँग ह्युमन रिसोर्सेस छ, हामीसँग इन्फ्रास्ट्रक्चर छ, नसक्ने भन्ने कुरै हुँदैन, होइन। अझै पनि हाम्रो यहाँबाट विदेश गएको गएछन् मान्छेहरू, होइन। जानुको पछाडिको कारण के इन्डियामा के सस्तो हुन्छ र? हुँदैन नि, होइन। अझै महँगो छ, यहीँ सस्तो छ, तर हाम्रो क्रय शक्ति कम भएको कारणले हामीलाई यहाँ महँगो लागेको त हो नि। साउथ एसियामै हामी यहाँ सबभन्दा सस्तो उपचार पद्धति हो।
अलिकति व्यवहारिक कुराहरू जोडेर गरौँ। जस्तै हामीले विश्वको कुरा गऱ्यौँ, हजुरले क्युबाको उदाहरण दिनुभयो होइन। ती अन्तर्राष्ट्रिय अभ्यासहरूलाई छुट्टै राखेर हाम्रो नेपालमा जे छ त्यसमा रहेर हामी कुरा गर्दाखेरि हामीसँग स्वास्थ्य बिमा कार्यक्रम छ, अहिले जनशक्ति अलिकति त्यो लेभलमा छ, हामीसँग बजारमा छ, यद्यपि सरकारले नयाँ नियुक्ति खुलाउन नसके पनि होइन, बजारमा अभाइलेबल त छ। हामीले यही स्रोत साधन र यही जनशक्तिभित्र रहेर जुन संविधानले सुनिश्चित गरेको आधारभूत स्वास्थ्य सेवा निःशुल्क भन्ने कुरा छ, त्यो कुराहरूलाई दिने सन्दर्भमा, बिमालाई अझै बलियो गर्ने सन्दर्भमा सरकार, स्वास्थ्य मन्त्रालय त्यो तरिकाले सिरियस भएर गरेको यहाँले पाउनुहुन्छ? हिजो यहाँ पनि हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयमा केही समय।
होइन, यस्तो हुँदो रहेछ कि यो कस्तो हुँदो रहेछ भने यो सरकारमा गइसकेपछि यो सरकार चाहिँ अन्धो हुन्छ भने जस्तो है, यो समस्या हुँदो रहेछ। हेर्नुहोस्, यो सरकारमा गइसकेपछि सरकारका इन्टिटिजहरू छन् नि, यो त्यहाँका व्यवस्थापकीय कमजोरीहरू कतिपय हुने रहेछन्, कतिपय हाम्रा ऐन नियम कानुनले बाधा अडचन गर्ने रहेछन्। जस्तो मेरो चाहिँ जोड के थियो भने हामीले आधारभूत स्वास्थ्य सेवा निःशुल्क भनेपछि त्यो निःशुल्क गरौँ, किन देशभरि त स्थानीय तहमा अस्पतालहरू छन्, नभएका ठाउँमा प्राइभेट अस्पतालहरू पनि छन्, 15 बेडभन्दा माथिका अस्पतालहरूमा यो लागू गर्नुपर्छ भन्ने मान्यता म पनि थिएँ। त्यो गर्न सकिनँ मैले, दुःखका साथ भन्नुपर्छ। अब त्यति बेला आफ्नै सरकार थियो, आफ्नै मन्त्रीको सल्लाहकार हुँदाखेरि पनि मैले गर्न सकिनँ, त्यो त मेरो कमजोरी रह्यो अनि मैले स्वीकार्छु। तर त्यसका पछाडिका पाटाहरू के हुन् भने नेपाल सरकारको हाम्रो अर्थको व्यवस्था होइन, हाम्रा मोनिटरिङ निकायहरू, यी सबै यी विविध कारणहरू छन्। यी कारणहरूको कारणले गर्दाखेरि हामीले सकेनौँ होइन। त्यसपछि जस्तो मभन्दा हामीभन्दा पछि पनि धेरै सरकारहरू बने नि त, त्यो सरकारले पनि अहिलेसम्म त्यो गर्न सकेका छैन। अब हामीले त्यता भन्दा पनि बिमालाई नै उजागर गर्नुपर्छ र बिमालाई नै सँगसँगै ह्यान्ड्स इन ह्यान्ड लिएर जानैपर्छ भन्ने लाग्छ। किन 753 स्थानीय तहमा चाहे त्यो सरकारी होस् चाहे गैर सरकारी होस्, तीमा पहिलो लेभलमा प्राथमिक स्वास्थ्यलाई पहिला बिमा इनरोल गर्नु पऱ्यो, त्यसपछि सेकेन्डरी टर्सरी लेभलमा जानु पऱ्यो। कतिपय संस्थाहरूलाई डाइरेक्ट प्राइमेरी नदिकन सेकेन्डरी टर्सरीमा दियो भने त्यो बिरामी त्यहाँ नगइकन माथि आउनु पनि पाएन होइन। यो मोडल एक्सर्साइज गर्नुपर्छ र भएको हाम्रो रिसोर्सेसले त्यो काम गर्न सकिन्छ। हामीलाई बजेट जस्तो भनौँ 4% 4.5% बजेट हाराहारीमा छ, 6-7% बजेट बनाउन सकियो भने त्यो हेल्थमा हाम्रो एचिभमेन्ट पुग्छ। हामीले क्युरेटिभ मेडिसिन र प्रिभेन्टिभ मेडिसिनलाई अगाडि बढाउन सकिन्छ। अब मेन पाटो गाह्रो कुरा कहाँनिर छ भने रिहेबिलिटेटिभ मेडिसिनमा हाम्रो खर्च बढी हुन्छ, हाम्रो सेन्टर्सहरू पनि छैनन् होइन। जस्तो स्ट्रोक भयो, मान्छे आधा हात खुट्टा नचल्ने भयो, बोल्न नसक्ने भयो, मुख बाङ्गो भयो होइन, त्यो समस्या छ, प्यारालाइसिस भयो, त्यसले गाह्रो बनाउँछ होइन। त्यसको सेन्टर्सहरू चाहिँ पछि फेरि होमवर्क गर्दै जानुपर्ने हुन्छ, बढाउँदै जानुपर्ने हुन्छ। किन जबसम्म मानव जाति यो पृथ्वीमा रहन्छ रोगहरू नयाँहरू बढ्छन् आउँछन् होइन, हामीले त्योसँग कुस्ती खेलिरहनु पर्ने हुन्छ होइन। अनि नयाँ रोगहरू आउँछन्, पढ्ने क्रम पढाउने क्रम जारी रहन्छ, यस्ता महामारीहरू आइरहन्छन्, हामीलाई सिकाइरहन्छ। यो चाहिँ नि रेगुलर फेनोमेनन हो। अब यो हामीले गरिरहनुपर्छ। तर अहिलेको सन्दर्भमा हजुरले भने जस्तो प्राइभेटलाई चाहिँ तिमीहरू धनी मान्छेलाई मात्र हेर अनि गरिबलाई चाहिँ हामी हेर्छु भनेर सरकारले भन्न मिल्दैन। सरकारले चाहिँ सबै नागरिकलाई समान अधिकारमा राख्ने हो र तर नसक्ने वर्गलाई चाहिँ सरकारले हेर्नुपर्छ, त्यो स्वाभाविक हो। तर यदि प्राइभेटमा नेपालमा हेल्थ इन्सुरेन्स कम्पनीहरू फस्टाउँदै फस्टाएन त्यो सुरुका दिनदेखि कि प्राइभेटमा त्यो प्रिमियम लिनलाई त्यो प्रिमियम बुझाउँछन् एकचोटि, त्यसपछि सर्भिस लिएर जाँदाखेरि हडल्सहरू हुने होइन। अब इभन अरू इन्सुरेन्स मोडलमा पनि त्यो निर्जीवन इन्सुरेन्समा पनि गाह्रै छ, त्यो गाडीको मोटरसाइकलको पनि गाह्रै छ त्यो लिनलाई, त्यसको सर्टेन पर्सेन्टभन्दा बढी नआउने त्यो समस्या पनि छ नि होइन। त्यो चाहिँ नि राम्रोसँग एक्सर्साइज नभएको भन्ने बुझ्छु मैले, किनभने यस्ता किसिमका इन्सुरेन्सका मोडलहरू हामीले सिक्ने भनेको छिमेकी देशबाटै हो। हेर्नुहोस्, इन्डियामा सबै खाले अस्पतालहरू छन्, हाम्राभन्दा एकदम नराम्रा गए गुजरेका अस्पतालहरू पनि सर्भिस दिएर बसिरहेछन्, तर एकदम हाइटेक लेभलका अस्पतालहरू पनि मिडल इस्टदेखि लिएर युरोप अमेरिकाबाट उपचार गराउनु पनि आउँछन् हेर्नुहोस् होइन। हामीले त वास्तवमा यहीँ गर्न सक्नु पर्थ्यो, हेल्थ टुरिज्म गर्न सक्नु पर्थ्यो यहाँ होइन। हामी चाहिँ इन्फ्रास्ट्रक्चर पनि थियो होइन, हामी चाहिँ दक्ष जनशक्ति पनि थियो, तर त्यो राज्यले यो फ्लरिस नगरिकन प्राइभेट सेक्टरले त फ्लरिस गर्न सक्दैन यी कुराहरू होइन। यी कुराहरूलाई ध्यान दिनुपर्छ र इन्सुरेन्स मोडल त अहिलेको हाम्रो भनेको अब ब्याकबोनै हुन्छ, हेल्थ इन्डस्ट्रीमा ब्याकबोनै बनाउनुपर्छ यो, नत्र हामीले आउट अफ पकेट एक्सपेन्डिचर गर्न सक्दैनौँ। र भनौँ न, मै आफै चिकित्सा पेसामा लागेको मान्छे छु, एकदम घातक रोग लाग्यो भने मलाई गाह्रो छ भनेपछि आम जनतालाई कति गाह्रो होला।
हामी आफै सुरक्षित छैनौँ।
होइन, छैनौँ होइन। त्यो गाह्रो छ भने भनौँ न, म एकदम राम्रो ट्याक्स पेयर हो नेपाल सरकारको, तैपनि मलाई नै गाह्रो हुन्छ भनेपछि त अब सामान्य लो इन्कम जेनेरेटिङ पिपुललाई त धेरै गाह्रो हुन्छ। हामीले चाहिँ नि लो इन्कम जेनेरेटिङ पेसेन्टहरूलाई लक्षित गरेर, पिपुलहरूलाई लक्षित गरेर पहिलो चरणको कार्यक्रम गर्नुपर्छ र अनि त्यसपछि यसको बिमाका विभिन्न खाले मोडलहरू बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ। अब यसको लागि त निकै ठुलो कार्यशाला आयोजना गर्नुपर्छ। हेर्नुहोस्, धेरै मान्छेहरू छन् यहाँ बिमामा काम गरेका होइन, हेल्थ इकोनोमिक्स पढेका मान्छेहरूलाई पनि ल्याउनुपर्छ। हाम्रो अर्थतन्त्रले कति धान्छ कति दिन सक्ने भन्ने, तर ओभरअल स्वास्थ्यमा खर्च गऱ्यो भने भोलि दक्ष जनशक्ति उत्पादन हुने हो। देश त निरोगी हुनुपर्छ नि होइन। देश निरोगी भएन उपचार गर्छ। एउटै घरमा हेर्नुहोस् न, घरमा 6 जनाको घर परिवार छ भने 6 जना निरोगी हो भने 6 जना काममा दौडिन्छ, 2 जना मात्र अथवा 1 जना मात्र पऱ्यो भने रिडक्सन हुन्छ, बिरामी बढ्दै गयो भने इन्कम कम हुन्छ, ऋण लाग्छ होइन। राज्य पनि त्यस्तै हो नि, राज्यका नागरिकहरू सुरक्षित नभएसम्म, स्वस्थ नभएसम्म कसरी अगाडि बढ्न पढ्नै सक्दैन नि।
यो तरिकाको छलफल चलाउन, यो तरिकाको विज्ञहरूबाट सल्लाह लिने र त्यो तरिकाको गृह कार्य गर्नलाई चाहिँ स्वास्थ्य मन्त्रालयलाई, नेतृत्वलाई केले रोक्दो रहेछ?
होइन। यस्तो छ,
जबकि यहाँले नै भन्नुभयो प्राइभेट बिमा कम्पनीहरू फस्टाएका छैनन् स्वास्थ्य सेवाको हकमा, होइन? त्यो त हाम्रो लागि त एउटा अवसर पनि हो नि त, होइन? हाम्रो बिमालाई अझै बलियो बनाउने अवसर पनि हो। सो यो कुराहरूलाई चाहिँ केले बाधा गर्दो रहेछ?
सबभन्दा मेन कुरा त इच्छा शक्ति हो। मन्त्री प्रधानमन्त्री यो क्याबिनेट अग्रसर हुनुपर्छ, ब्युरोक्राट्सहरूले ह्यान्ड्स इन ह्यान्ड सहयोग गर्ने हो हेर्नुहोस् होइन। अब मन्त्रीले ल्याएको कुरो सचिवले नाइ भन्दैनन् प्रायः। प्रब्लम के भइदियो भने हामी कहाँ इच्छा शक्ति भएन र लङ टर्म ड्युरेसनमा मन्त्रीहरू रहनु, मन्त्रीहरूलाई कुन बेला मेरो कुर्सी जान्छ भन्ने एउटा आतुरता हुन्छ, समस्या त्यहाँ हुन्छ। अनि भएको बेलामा केही न केही गरौँ भन्ने हुन्छ मन्त्रीहरूलाई। अब अनि फेरि टेक्नोक्राट्स हुँदैनन् मन्त्रीहरू, राजनीतिक पृष्ठभूमिबाट आएका हुन्छन्, उनीहरूलाई धेरै कुरा स्वास्थ्यको बारेमा थाहै हुँदैन। अनि स्वास्थ्य मन्त्रालय चाहिँ अरू 4वटा मन्त्रालय बराबर एउटा सिँगै मन्त्रालय छ कि। ह्युमन रिसोर्सेस हिसाब किताबले पनि त्यहाँको ह्युमन रिसोर्सेस एकदम धेरै छ, निजामती कर्मचारी आधा कर्मचारी स्वास्थ्यमा छन्। अनि त्यो एउटा त्यसले पनि हडल गर्छ। अनि त्यसपछि दातेरी निकायहरूको एउटा आफ्नै रटान हुन्छ। अनि त्यो बाहेक अनि हामीले दिने पैसाहरू समयमा रिलिज नहुने, अनि खर्च गर्न सकेन नसक्ने प्यारामिटर्सहरू ऐन कानुनहरू त्यस्तै छन्। अनि सार्वजनिक खरिद अनुसार जानुपर्छ। मलाई चाहिँ के लाग्छ भने राज्यले चाहिँ नि पोलिसी बनाएर भएका अस्पताल, आफ्ना अस्पताल त छँदैछन्, सरकारको नियन्त्रित अस्पताल, सरकारी अस्पताल भन्छौँ, त्यो बाहेक प्राइभेट अथवा गैर सरकारी अरू एनजिओ मोडलका हस्पिटलहरू धेरै छन् नि, सामुदायिक अस्पतालहरू छन्, ती मार्फत पनि काम लिन सक्नुपर्छ र तिनलाई ह्यान्ड्स एन्ड ह्यान्ड त्यो पब्लिक प्राइभेट पार्टनरसिप भन्छौँ नि हामी, राज्यले चाहिँ उनीहरूसँग काम लिनुपर्छ। अब यसको लागि सरकार जिम्मेवार हुने भने सरकारमा गएका व्यक्ति त हो नि होइन। म गएको बेला म जिम्मेवार हुनु पऱ्यो, अर्को अर्को जिम्मेवार हुनु पऱ्यो। तर निश्चित टाइम फ्रेमभित्र चाहिँ नि त्यही समस्या चाहिँ के छ भने राजनीतिक अस्थिरता भयो भने चाहिँ मुलुक कहीँ पनि बन्दो रहेछ। हेर्नुहोस्, कुनै पनि सेक्टरमा, स्वास्थ्यमा पनि बन्दैन, शिक्षामा पनि बन्दैन, खानेपानीमा पनि बन्दैन, कहीँ पनि बन्दैन कि। त्यो राजनीतिक रूपमा अस्थिरता हट्नुपर्छ र यो टेक्नोक्राट्सहरूले देश चलाउनुपर्छ, जुन मन्त्रालयहरू चलाउनुपर्छ र इच्छा शक्ति हुनुपर्छ होइन। कतिपय नभएका कामहरू भने बाटो बढाउने काम पनि बडा चुनौती थियो नि त होइन। कोही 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 व्यक्तिहरूले त आएर गरे, नाम पनि कमाए होइन। त्यस कारणले गर्दाखेरि हुन्छ, इच्छा शक्ति नै हो मेन कुरा त। मान्छेले म यो गर्छु, डिटरमाइन्ड हुन्छ, यो देशका लागि मुलुकका लागि गर्छु भन्न चाहिँ पर्छ। अनि स्वास्थ्यमा त्यही हो, स्वास्थ्य मन्त्रालय नै हो नि मेन, स्वास्थ्यको मेन मेरुदण्ड, मेन आँखा देखाउने भने त स्वास्थ्य मन्त्रालय हो। स्वास्थ्य मन्त्रालय नै एक्टिभ हुनु, स्वास्थ्य मन्त्री एक्टिभ हुनु पऱ्यो, स्वास्थ्य सचिव एक्टिभ हुनु पऱ्यो, उहाँका सचिवालय एक्टिभ हुनु पऱ्यो, उहाँको पार्टी एक्टिभ हुनु पऱ्यो, त्यो हो नि।
जुन यहाँले भन्नुभएकै अवधारणामा चाहिँ अहिलेको स्वास्थ्य मन्त्रीले थोरै काम गर्न पनि खोज्नु भएको छ, उहाँले घोषणा गर्नुभएको
अहिले उहाँको इच्छा शक्ति देखिन्छ। हेर्नुहोस्, उहाँले जस्तो बिमालाई म 1 लाखबाट 5 लाख पुऱ्याउँछु भने त्यो त पोजिटिभ कुरा हो नि।
स्वास्थ्य सेवाका सबै छरिएका कार्यक्रमलाई एकीकृत गरेर चाहिँ बिमामार्फत् नै लैजाने भन्ने अवधारणा ल्याउनु भएको छ।
ठिक हो, एकदम एकदम उहाँ चाहिँ नि एकदम यङ डाइनामिक्स हुनुहुन्छ होइन। मैले 2-3 वटा कार्यक्रममा उहाँसँग अवसर पनि प्राप्त गरेँ होइन, उहाँको इच्छा शक्ति देखिन्छ। अब त उहाँको इच्छा शक्ति हुँदै हुँदै फेरि हुँदा हुँदै मन्त्रीको पोस्ट खुस्किने हो कि भन्ने डर पो छ त यहाँ त। हेर्नुहोस् है, अब यहाँ राजनीतिक हडल्सहरूले गर्दाखेरि समस्या हुन्छ होइन। वास्तवमा टेक्निकल मान्छेहरूले दिएको कुराहरू हाम्रो राष्ट्रिय योजना आयोग पनि छ नि त, त्यसमा त योजना आयोगले पनि त्यो कुराहरू हेरिरहेको हुन्छ, ती कुराहरूलाई मिलाएर म्यानेज गरेर लिएर जान सकिन्छ। र मैले त भन्छु नि, पैसा नभएर चाहिँ नि स्वास्थ्यमा विकास नभएको होइन है हजुर, बेथितिले हो। स्वास्थ्यमा धेरै बेथिति छ। जस्तो मैले भन्छु, जस्तो स्वास्थ्य बिमा बोर्डबाट बिमासँगै जोडिएको कारणले गर्दाखेरि सिटी स्क्यान लेख्यो, अनि सिटी स्क्यान गर्न सिटी स्क्यान भएका टर्सरी केयर लेभल सेन्टर बाहेक अन्त छैन। अनि जस्तो यहीँ काठमाडौँको एउटा काठको कुनै हस्पिटलले, मुलपानी नगर अस्पतालले सिटी स्क्यान लेख्यो भने सिभिल सर्भिस हस्पिटल आउनु पऱ्यो कि टिचिङ आउनु पऱ्यो कि वीर आउनु पऱ्यो कि पाटन जानु पऱ्यो, अर्को त उपाय छैन होइन। त्यहाँ आएर सिटी स्क्यानको सर्भिस लिनलाई लाइन बस्नु पऱ्यो। यी हडल्सहरू छन् कि यी हडल्सहरूको अन्त्य गर्नलाई प्राइभेट हस्पिटलले नै बिमाको कार्यक्रम दियो त्यही रेटमा दिने त हो नि। वीर हस्पिटलकै रेटमा त प्राइभेट हस्पिटलले सिटी स्क्यानको सर्भिस दिन्छ नि त, किन नदिने भन्ने कुरा हो कि मेरो चाहिँ नि, मेरो क्वेसन त्यहाँनिर हो। त्यसो हुँदाखेरि त सिटी स्क्यान वीर हस्पिटलमा 10 दिन कुर्न पर्दैन, त्यहीँ रिफर गर्ने बित्तिकै सिटी स्क्यानको सर्भिस पाउँछ नि त उसले, अनि डायग्नोसिस तुरन्तै हुन्छ, उपचारमा जान्छ होइन। यी यावत कुराहरू चाहिँ के हो, स्वास्थ्य मन्त्रालयबाटै सँग्लिनुपर्छ। हेर्नुहोस्, स्वास्थ्य मन्त्रालयबाट सङ्लिएन भने हुँदैन। अब त्यहाँको चाहिँ नि के छ भने अब डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन छुट्टै छ, डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस छुट्टै छ होइन, अनि आयुर्वेदिक विभाग छुट्टै छ, अनि त्यहाँ चाहिँ ह्युमन रिसोर्स, त्यहाँ ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्दै मान्छे भेट्दैमा तपाईँको आधा समय जान्छ। त्यही भएर राजनीतिक पार्टीका मान्छेलाई दिनुभयो भने आधा कार्यकर्ताले खाइदिन्छ समय। हेर्नुहोस्, हाम्रो पार्टीको मन्त्री भएको छ भनेर भन्छ, हेर्नुहोस् फुर्ती लाउँछ आएर, अब भेट्न पनि पऱ्यो, अब गर्नु पनि पऱ्यो, सचिवलाई थर्काउँछ, अर्को सहसचिवलाई थर्काउँछ, समस्या छ होइन। छिना मसिना कामका लागि पार्टीका दुरुपयोग गरिन्छन् त्यहाँ। अनि यस्ता किसिमका सामान्य कुराहरू चाहिँ बिस्तारै सङ्लिँदै जानुपर्छ भन्ने हो, सङ्लिँदै पनि गएको छ झन् चाहिँ। तर स्वास्थ्यको बजेटकै कारणले पैसै नभएर स्वास्थ्य अड्क्या हो जस्तो मलाई लाग्दैन, किनभने यही बजेटमा पनि हामीले योभन्दा गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्छौँ भन्ने लाग्छ मलाई।